नमस्कार। आज म मिति विक्रम सम्वत 2081 साल पौष महिनाको 17 गते बुधबारको दिन गोरखापत्र दैनिकमा प्रकाशन गरिएको लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेकी छु। प्रश्न नम्बर 1 मा रहेको छ, भारतका पूर्व प्रधानमन्त्री एवं भारतीय राष्ट्रिय कंग्रेसका नेता डाक्टर मनमोहन सिंहको निधन कहिले भएको हो? सन् 2024 डिसेम्बर 26 मा। भारतमा आर्थिक सुधारका नायकका रूपमा चिनिने सिंहको 92 वर्षको उमेरमा निधन भएको। सिंह सन् 2004 देखि 2014 सम्म भारतको प्रधानमन्त्री रहेका। 33 वर्ष सांसद रहेका सिंह पीभी नरसिंह राव प्रधानमन्त्री हुँदा अर्थमन्त्री थिए। प्रश्न नम्बर 2 मा कुन राष्ट्रले विश्वकै ठूलो जलविद्युत परियोजना निर्माणका लागि प्रक्रिया अघि बढाएको छ? चीनले। परियोजना यार्लुङ स्याङपो नदीको तल्लो भागमा बनाइने। यस परियोजनाबाट हाल चीनमै रहेको विश्वको सबैभन्दा ठूलो थ्री गर्जेज जलविद्युत परियोजनाको भन्दा तेब्बर बढी विद्युत उत्पादन हुने जनाइएको छ। यार्लुङ स्याङपो नदीलाई भारतमा पुगेपछि ब्रह्मपुत्र भनिन्छ। यो नदी तिब्बत छोडेर दक्षिणबाट भारतको अरुणाचल प्रदेश, आसाम राज्य हुँदै बंगलादेश पुग्छ। प्रश्न नम्बर 3 मा हाल नेपालमा रात्रिकालीन उडान योग्य विमानस्थल कति रहेका छन्? 10 वटा। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार इन्स्ट्रुमेन्टल फ्लाइट रुल IFR प्रविधि जडान गरी रातको समयमा पनि उडान अवतरण गर्न सकिने विमानस्थलको संख्या 10 रहेको। देशभर हाल 55 विमानस्थल रहेको र तीमध्ये 21 वटा बन्द र 34 वटा विमानस्थल सञ्चालनमा रहेका छन्। कन्ट्रोल एरोड्रम सेवा अन्तर्गत सञ्चालित 12 विमानस्थल मध्ये 10 विमानस्थलमा IFR प्रविधि जडान गरी रात्रिकालीन उडान योग्य बनाइएको हो। अब छिट्टै नै भरतपुर र सुर्खेत विमानस्थलमा पनि रात्रिकालीन उडान सञ्चालनमा ल्याउने तयारी रहेको प्राधिकरणले जनाएको। प्रश्न नम्बर 4 मा कैलाली चिसापानीमा निर्माण हुने जापा देवी केबल कारको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2081 पुस 13 मा। लम्कीचुहा नगरपालिका वार्ड नम्बर 3 को चिसापानीदेखि मोहन्याल गाउँपालिका वार्ड नम्बर 7 राजकाँडासम्म पुग्ने 3.1 किलोमिटर लामो केबुल कारमा 34 गोन्डोला रहने। IME समूहको लगानीमा निर्माण हुने यस केबुल कारको निर्माण लागत अनुमानित 5 अर्ब रुपियाँ रहेको। यहाँ बन्ने केबुल कार एवं होटल सहितको पर्यटकीय पूर्वाधारले सुदूरपश्चिम प्रदेशको विकासमा ठूलो टेवा पुग्ने जाने विश्वास गरिएको छ। प्रश्न नम्बर 5 मा रहेको छ, बिजुली मायावन श्रेष्ठ अन्तर्राष्ट्रिय संगीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? कलाकार तथा फिल्मकर्मी निर शाह। पुरस्कार राशि रु 1 लाख रहेको। फिल्म निर्माण, निर्देशन, अभिनय एवं गीत लेखनमा समर्पित शाहले 2032 सालदेखि निरन्तर नेपाली कलामा पुर्याएको योगदानको कदर गर्दै उनलाई सो पुरस्कारबाट पुरस्कृत गरिएको भीम विराग संगीत तथा साहित्य कला प्रतिष्ठानले जनाएको हो। सर्वप्रथम सो पुरस्कार विक्रम सम्वत 2064 मा अमर गुरुङलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 6 मा सरकारले शुल्क लिई धरहरा सञ्चालन गर्ने निर्णय गर्ने कार्य कहिलेदेखि थालेको हो? विक्रम सम्वत 2081 मङ्सिर 9 देखि। विक्रम सम्वत 2081 मङ्सिर 6 को मन्त्री परिषदले सो सम्बन्धी निर्णय गरेको। धरहरा चढ्नका लागि हाललाई नेपालीका लागि प्रति व्यक्ति 200 रुपियाँ निर्धारण गरिएको छ। धरहरा चढ्न विद्यार्थी, 70 वर्ष माथिका ज्येष्ठ नागरिक, 10 वर्षभन्दा मुनिका बालबालिका र अपाङ्गता भएका व्यक्तिका लागि 50% छुटको व्यवस्था गरिएको छ। सार्क राष्ट्रका लागि 500 र अन्य देशका लागि 1000 रुपियाँ तोकिएको छ। सरकारले टेन्डर मार्फत निजी कम्पनीलाई धरहरा व्यवस्थापनको जिम्मा दिने जनाएको छ। यसअघि संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसर पारेर असोज 3 देखि निशुल्क रूपमा धरहरा खुला गरिएको थियो। प्रश्न नम्बर 7 मा रहेको छ, CNN को साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व को हुन्? पूर्णिमा श्रेष्ठ।
फोटो पत्रकार समेत रहेकी पूर्णिमा सीएनएनको The Extreme Athletes Who Pushed Limit in 2024 को सूचीमा परेकी। उनले 2 हप्तामै 3 पटक सगरमाथा आरोहण गर्ने संसारकै पहिलो महिलाको कीर्तिमान कायम गरेकी हुन्। प्रश्न नम्बर 8मा अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको हो? सन् 2024 डिसेम्बर 29। सन् 1977देखि सन् 1981सम्म अमेरिकाको राष्ट्रपति भएका कार्टरको 100 वर्षको उमेरमा निधन भएको हो। प्रश्न नम्बर 9मा दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भएको हो? सन् 2024 डिसेम्बर 29। थाइल्यान्डको राजधानी बैंककबाट दक्षिण कोरियाको मुआन विमानस्थलमा अवतरण गर्ने क्रममा धावन मार्गबाट चिप्लिएर सो दुर्घटना भएको हो। अमेरिकी बोइङ 737देखि 800 द्वारा सञ्चालित जेजु एयरको उडान नम्बर 2216 को विमान दुर्घटनाग्रस्त हुँदा चालक दलका 4 सदस्यसहित 179 जनाको निधन भएको थियो। प्रश्न नम्बर 10मा चितवन हात्ती तथा पर्यटन महोत्सव 2081मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? बिजुली कली। प्रश्न नम्बर 11, हाल गोरखापत्र दैनिकबाट प्रकाशन हुने मातृभाषाको संख्या कति पुगेको छ? 45। बाम्बुले राई भाषा 45औं भाषाको रूपमा विक्रम सम्वत 2081 पुस 11बाट प्रकाशन हुन थालेको। 44औं राणा थारू भाषा राणा थारू विक्रम सम्वत 2081 कार्तिक 4मा रहेको। गोरखापत्रमा नयाँ नेपाल बहुभाषिक पृष्ठमा विभिन्न मातृभाषामा सामग्री प्रकाशनको सुरुवात विक्रम सम्वत 2064 असोज 1बाट भएको हो। प्रश्न नम्बर 12मा Ncell Women Icon ICT Award 2024 विजेता व्यक्तित्वको हुन्? वन्दना शर्मा। सूचना प्रविधि क्षेत्रमा क्रियाशील रहेर योगदान पुर्याए बापत उनलाई सो अवार्ड प्रदान गरिएको हो। शर्माले सो अवार्डसँग 3 लाख रुपियाँ नगद पुरस्कार समेत प्राप्त गरेकी हुन्। नेपालको सूचना प्रविधि क्षेत्रमा काम गर्दै यो क्षेत्रको विकासमा उल्लेख्य योगदान पुर्याउने महिलालाई यो अवार्ड प्रदान गरिने। विश्व स्वास्थ्य संगठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? 50 AQI भन्दा तल। प्रश्न नम्बर 14, नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले यस वर्ष 2081 को प्रतिभा पुरस्कार कसलाई प्रदान गर्यो? सन्ध्या सुब्बा सिङजाङ्गो। सन्ध्या सुब्बा सिङजाङ्गो युवा इतिहासकार तथा याक्थुङ मुन्दुम अध्येता, सिक्किम भारतबाट। पुरस्कार राशि रु 1 लाख रहेको। प्रतिष्ठानले प्रतिभा सम्मान ताप्लेजुङका अग्रज लेखक तथा सञ्चारकर्मी राजेश्वर थापालाई प्रदान गरेको हो। सम्मानको राशि रु 50,000 रहेको। प्रश्न नम्बर 15मा बिना अक्सिजन 10 पटक सगरमाथाको आरोहण गरेकी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? आङ्ग्रिता शेर्पा। उनले लगातार 10 पटक अक्सिजन बिना सगरमाथा आरोहण गरेर विश्वलाई आश्चर्यचकित बनाएका हुन्। सन् 1973मा पहिलो पटक आरोहण गरेका शेर्पाले सन् 1996सम्म आइपुग्दा 10 पटक अक्सिजन बिना सगरमाथा आरोहण गरेका। हिउँ चितुवाको उपनाम पाएका शेर्पाले सन् 1980 र सन् 1990को दशकमा पर्वतारोहण जगतमा विविध कीर्तिमान कायम गरेका। प्रश्न नम्बर 16मा ब्रेन पुलिङ भनेको के हो? नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा विदेशमा रहेका नेपाली प्राविधिक वैज्ञानिकलाई नेपाल बोलाई देश विकासमा सरिक गराउन फर्क है फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल भन्ने आह्वानका साथ सञ्चालित कार्यक्रम। नेपालका भाषा र सरकारी कामकाज नामक पुस्तकका लेखक को हुन्? भीमनारायण रेग्मी। प्रश्न नम्बर 18मा ज्येष्ठ पत्रकार वृत्ति वितरणको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2079 श्रावण 9बाट। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सूचना तथा प्रसारण विभाग मार्फत ज्येष्ठ पत्रकार वृत्ति वितरण सुरु गरेको। पत्रकार त्रय चिरञ्जीवी अर्याल, निरोध राज पाण्डे र पदम भक्त खरेललाई पहिलो वृत्ति प्रदान गरिएको। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वृत्ति वितरणको प्रारम्भ गरेका हुन्।
पत्रकार वृत्ति स्थापना तथा सञ्चालन निर्देशिका 2075 र पत्रकार वृत्ति कोष सञ्चालन मापदण्ड 2078 बमोजिम वृत्ति वितरण गरिएको हो। 30 वर्ष निरन्तर पत्रकारिता गरेका तथा 65 वर्ष उमेर पुगेका पत्रकारलाई मासिक रूपमा वृत्ति प्रदान गरिने। प्रश्न नम्बर 19मा इन्टरनेसनल बाउन्ड्रिज अफ नेपाल नामक पुस्तकका लेखक को हुन्? सीमाविद बुद्धिनारायण श्रेष्ठ। यो पुस्तक अङ्ग्रेजी भाषा बाहेक अन्य 8 भाषामा लातिभिया ल्याम्बर्ट एकाडेमिक पब्लिसिङले प्रकाशन गरेको हो। French, Spanish, German, Dutch, Italian, रुसी, पोर्चुगिज र पोलिस भाषामा प्रकाशन गरिएको हो। प्रश्न नम्बर 20मा रहेको छ, नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो? आर्थिक वर्ष 2066-67 देखि। प्रश्न नम्बर 21मा अपरेसन नाइन्टिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम।